बर्दघाट उद्योग वाणिज्य संघ र यो मूल आयोजक समितिलाई धन्यवाद दिँदै बर्दघाट प्रेस क्लबका अध्यक्ष कुष्माकर ढकाल कृष्णको तर्फबाट गर्न चाहे। त्यसै गरी दुर्गा मन्दिर विकास समिति बाढीपुटमा रहेको छ, त्यसलाई पनि म सम्झिन चाहेँ। र समग्रमा भन्नुपर्दा यस क्षेत्रका सबै मठ मन्दिरका व्यवस्थापन समिति, त्यसका विकास समितिका अध्यक्षहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहे।
के कति कस्ता कामहरू गरिरहेका छौँ र गर्न बाँकी कस्ता कामहरू छन्, यहाँका पार्कहरू छन्, इको पार्कहरू छन्, सम्पूर्ण चाहिँ पर्यटनसँग चाहिँ सम्बन्धित सरोकारवाला सबैलाई चाहिँ हामीले यहाँ निमन्त्रणा गरेर एउटा बहसको विषयमा गोष्ठीबाट चाहिँ बहसको विषय बनाएका छौँ। यो मेला सानातिना चाहिँ कुराहरूबाट लिएर ठुला कुराहरूसम्म पनि यहाँले चाहिँ आफूसँग भएका जिस्ट कुराहरू चाहिँ हाम्रो नगरलाई आवश्यक कुराहरू के गर्दा यहाँको पर्यटनबाट चाहिँ हामीले चाहिँ प्रवर्धन गर्न सकिन्छ र यो क्षेत्रको चाहिँ समग्र पर्यटनको क्षेत्रबाट चाहिँ विकास गर्न सकिन्छ, आर्थिक लाभ लिन सकिन्छ।
कस्तो किसिमको तयारी गर्ने भन्ने कुरा त स्वयं त्यो जिम्मा लिएका साथीहरूले एउटा चाहिँ नि धारणा बनाउनुहुन्छ। मैले भन्न खोजेको कुरा धेरै स्थानीय पर्यटकहरू स्थलहरू छन् हामीसँग। मूलद्वारको रूपमा हामीले दाउन्नेको यस मोडलाई प्रयोग गर्न सकिन्छ। आउँदा आउँदै एउटा स्वागत त्यहाँ गेट राखेर जस्तो पश्चिमबाट आउने कुरालाई पनि हामीले बर्दघाट प्रवेश गर्दैछौँ है भन्ने किसिमको एउटा झलक दिन पनि सकिन्छ।
हामी बर्दघाटवासी सबैजना उपस्थित हुन्छौँ, जहिले नि यसै गोष्ठी गर्छ, भेला गर्छ, कार्यक्रम गर्छ, अलिकति भए पनि आर्थिक खर्च हुन्छ, तर कुरा पुरै नसुनिकन एउटा निचोडमा कार्यक्रम पुरा नगरिकन नै आफ्नो आफ्नो बाटो लाग्ने गरेको मैले महसुस गरेको छु।
हामीले गर्न नसकेको पूर्व मेयर धीरज शर्मा बस्यालकै पालामा एउटा ठुलो पार्क बनाउने योजना अनुरूप खानेपानीको मुहानको मुनतिर ठुलो पार्क बनाउने योजना चलिरहेको थियो, तर त्योमा जुङ्गाको लडाइँ, पाखुराको लडाइँ, बुद्धिको लडाइँ, विचारको लडाइँ, के के को लडाइँ भयो, त्यो त्यही स्थगित भयो। हामीले अहिलेसम्म बर्मेल टोलवासीहरूलाई त्यो प्रदूषणको धुवाँ खुवाइरहेका छौँ। त्यहाँबाट त्यो ठाउँमा पार्क बनाउनु पर्ने देखिएको थियो।
त्यो मन्दिरको क्षेत्रफल 3 बिघा लाल पूर्जा सहित भएको मन्दिर यो बर्दघाट नगरपालिका त्यही मात्रै होला।
मैले जनप्रतिनिधि साथीहरूलाई फोनै गरेर लौ न तपाईँहरू कहाँ के छ, बजेट बन्दैछ लौ आउनुहोस् भनेर बोलाएर एक दुईजना मेयर प्रमुख सरहरू त पछि योजना गइसकेपछि अर्थ मन्त्रालय गइसक्नु थियो। यो एउटा सेयर गर्न चाहेँ। यसको अर्थ के हो भने हामीले आय स्रोतहरू देख्न भ्याएका रहन्छौँ यहाँबाट भन्ने लाग्छ मलाई। यो यहाँका प्रशासनिक प्रमुखहरूलाई अलिक थाहा हुन्छ, तर उहाँहरू चेन्ज भइरहने हुनाले यहाँको धेरै माया कम पऱ्यो कि भन्ने लाग्छ मलाई। उहाँहरूको लोकल हुनु नि त, उहाँहरू त जागिरे हो। र यहाँका नेताहरूले के हो भने कहाँबाट पैसा आउँछ कहाँबाट ल्याउने भन्नेमा हाम्रो नेता साथीहरूको सबै पार्टीका भने मैले यो पार्टी भन्नु परेन, साथीहरू पुग्नु भएन। मैले आयस्रोत हिसाबले एउटा के देख्छु भने पर्यटन मन्त्रालय अन्तर्गतका धेरै चिजमा अहिले पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। पर्यटन बोर्डमा एकजना व्यवसायीले मात्रै म दर्ता गरेँ भन्नुभयो, कसैले गर्नु भएन। पर्यटन बोर्ड गजबको संस्था हो। पर्यटन बोर्डमा नेपालमा विदेशबाट तपाईँको टुरिस्टहरू आएपछि त्यसको केही पर्सेन्ट पैसा त्यसको फन्डिङमा जान्छ, सरकारमा भर पर्दैन त्यो संस्था। अनि त्यसले आफै निर्णय गर्न पाउँछ, आफै बजेट अनुमोदन गर्छ, आफै पास गर्छ। मन्त्रालयको सचिवजी मात्रै त्यहाँ हुनुहुन्छ। र यस्तो गजबको बोर्ड हो कि त्यसले चाह्यो भने अहिले भर्खरै चाहिँ बोर्ड बैठक बसेर बर्दघाटलाई यति लाख यति करोड दिन सक्छु भन्ने निर्णय गर्न सक्छ। पुरातत्व विभागले नोटेड गरेको लिस्टमा हाम्रा पुरातत्विक महत्त्वका ठाउँहरू परेनन् भने उसले अध्ययनको लिस्टमै राख्दैन। मैले अर्को पनि जानकारी यहाँहरूलाई गराएँ। अब यहाँ पर्यटन पुरातत्व विभागले केलाई मात्रै बुझ्छ भने रामग्राम स्तूप बुझ्छ, अहिले आएर पण्डितपुर बुझ्न थालेको छ, अन्त बुझ्दैन, नोटमै छैन। हामीले पहल के गरिरहेको थियौँ, म यहाँ हुँदाखेरि यहाँका नगरका साथीहरूले उपाध्यक्षले जोड गर्नुभयो, अध्यक्षले पनि जोड गर्नुभयो र मन्त्रीजी पनि आउनुभयो थियो, छोटो भिजिट गरेका थियौँ। तर हामीले के तयारी गरेका थियौँ भने नवलपरासीभरि बहुत धेरै तपाईँको प्रिहिस्ट्री कल्चरका विषयहरू छन्, त्यहाँ पुरातत्वको डिजीलाई र मन्त्रीजीलाई एक एक दिन घुमाउन पाइयो भने र त्यो सबै नोटेड गरिदिन पाइयो भने वर्षौँसम्म पैसा पर्ने या उत्खनन गर्ने लिस्टमा पर्थ्यो कि भन्ने कोसिस गरेका थियौँ। राजनीतिक परिवर्तनले फेरि सरकार चेन्ज भयो, त्यो अधुरै रहेको छ। अहिले नेपाली काङ्ग्रेसको चाहिँ मन्त्री हुनुहुन्छ, पहल गर्नु साथीहरूले पनि सम्भव छ। यो कञ्चनगढीमा करिब 1 करोडको एमाउन्ट परेको छ हाम्रो मन्त्रालयबाट। हाम्रो नभन्नु, मैले छोडिसकेँ, तर हाम्रै भन्न एउटा सन्दर्भ रहन्छ, सन्दर्भ छ त्यहाँ पर्यटन मन्त्रालयबाट अहिले त्यहाँ तपाईँको यो उसमा बजेट परेको छ।
पहिलो कुरो त हाम्रो पोलिसी नै हुन्छ। हामीले पर्यटनलाई चाहिँ कुन रूपमा हेर्छौँ भन्ने कुरा पोलिसी चाहिँ राम्रो भयो भने चाहिँ अगाडि जान्छ भन्ने लाग्छ। पोलिसी पनि खालि स्थानीय सरकारको मात्र भएर भएन।
पोलिसीमा तिनै तहका सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहको चाहिँ एकरूपता भयो भने सजिलो हुन्छ जस्तो लाग्छ। अहिले चाहिँ स्थानीय सरकारले पर्यटन क्षेत्रमा यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भनेर जस्तै लुम्बिनी सर्किटलाई जोड्ने काम र केही पूर्वाधारहरू निर्माण गर्ने काम चाहिँ गरिरहेको छ।
मेला केन्द्रित मात्रै कार्यक्रम गरौँ, मेलादेखि मेलासम्म भन्ने चाहिँ हामीले छोडौँ। अलिकति बर्दघाटको स्थानीय विकासमा विभिन्न सन्दर्भमा हामी यहीँको नागरिक हो, 365 दिनै हामी यहीँका मान्छे हौँ। त्यसकारण यसलाई चाहिँ कर्मकाण्डी मात्रै नबनाऊ। यो थालेपछि यसको अलि एउटा निश्चित मुकाममा नपुग्दासम्म यसको अभियानलाई लैजाउँ। धेरैचोटि छोड्यौँ र यो देशभरिकै हामी फर्स्ट हुने काम पनि हामीले गरेका थियौँ, तर हामी फर्स्ट होइन लास्ट हुने भइयो। यो परिस्थिति छ। त्यसकारण यसलाई अलिकति यसलाई कर्मकाण्डीको रूपमा मात्रै बाँकी नराखौँ, यसलाई निरन्तरता दिउँ। र यसमा मुख्य भूमिका यहाँ धेरैको कुरा चाहिँ आयो, यो स्थानीय सरकार स्थानीय सरकार भन्ने आयो। सरकार आफैमा जिम्मेवार हो, त्यसबाट भाग्न मिल्दैन। तर यहाँको पर्यटन विकासको सन्दर्भमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ र हामी एक अर्कामा अनुग्रही छौँ। हामी एक अर्कामा चाहिँ एउटाले अर्कोलाई सहयोग गर्ने, एउटाले सुरु गरेको काम अर्कोले सहयोग गर्ने भन्ने हाम्रा दिमागमा छैन। हाम्रो यो बर्दघाटको मानसिकता छ। यो मानसिकताबाट हामी माथि उठ्नुपर्छ, हामी सकारात्मक बन्नुपर्छ। जुनसुकै मान्छेले गरोस् वा जुनसुकै संस्थाले गरोस्, त्यो राम्रो कामलाई हामीले राम्रो भनौँ र त्यसलाई पछ्याउँ, त्यसलाई सहयोग गरौँ। जुनसुकै व्यक्तिले गरोस्, खराब काम गरोस्, त्यो आफ्नो नजिकको साथी हो भने पनि तैँले खराब गरिस् भन्ने आँट गरौँ। यति कुरा हामीले जान्दा जान्दै पनि बरु बाहिर कुरा गर्ने, सामने कुरा नगर्ने खालका हाम्रा संस्कारहरू, व्यवहारहरू छन्। हामीले सबैभन्दा पहिला त यो पर्यटनभन्दा बाहिर पर्यो भन्ने हुन्छ, होइन, यो कार्यक्षेत्र पर्यटनभित्रै पर्छ। त्यसकारण पाहुना आकर्षित गर्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो। यो अहिलेसम्म आज पनि यहाँ चाहिँ एउटा बहिष्कारकै शैली जस्तो राजनीतिक दलहरू उपस्थित भएनन् भन्ने छ। तर मलाई के लाग्छ भने सत्तामा बसेका तीनवटा दलहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र, यो जिम्मेवारीबाट उम्किन पाइन्न। यहाँ पार्टीका प्रतिनिधिहरू सत्तामा बने, हिजो एमाले नेतृत्व गरेका थियो, यहाँ आज नेपाली कङ्ग्रेस र माओवादी संयुक्त रूपमा नेतृत्वमा छ भने राजनैतिक दल यसबाट भाग्न मिल्दैन।
यो महत्त्वपूर्ण 5-6वटा पर्यटकीय क्षेत्रको विकासको लागि हामीले केही पूर्वाधारहरू, सौन्दर्यकरणहरू सबै ठाउँमा, एक ठाउँमा मात्र होइन, सबै ठाउँमा केही पहल गरेका कुराहरू छन्।
रोहिणीबाट यता यो सबै एउटै जिल्ला बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, मैले किन यो भनेको भन्दाखेरि हाम्रो यहाँ अलिकति झगडा छ देवदहको बिचमा, रोहिणी पालिकाकै बिचमा। रोहिणीतिर देवदहमा बजेट पऱ्यो भने यो रामग्रामको बजेट पऱ्यो भनेर झगडै गर्ने खालको यो परिस्थिति जनप्रतिनिधिको बिचमा पनि छ। तर यो के हो भने अहिलेको राजनीतिक सिमानाले पो हामीलाई यो बनाएको हो त। रोहिणीभन्दा पूर्वतिरको सबै भाग कोलिय गणराज्य हो, ऐतिहासिक कोलिय गणराज्य हो। त्यसो भएको हुँदाखेरि यो भूगोललाई समेट्ने गरी हामीले एउटै भावना, एउटै प्याकेज प्रोग्राम बनाउन सक्यौँ भने मात्रै हामीले यसको समग्र विकास गर्न सक्छौँ।
अवसर पारेर पर्यटन प्रवर्धन विषय गोष्ठी जुन यस बर्दघाट उद्योग वाणिज्य सङ्घले आयोजना गर्यो र समन्वयकारी भूमिकामा बर्दघाट प्रेस क्लबले जुन भूमिका निर्वाह गर्यो, सम्पूर्णप्रति विशेष धन्यवाद दिँदै आजका यस पर्यटन प्रवर्धन विषय गोष्ठी कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी विकास कोषका कोषाध्यक्ष आदरणीय धुण्डीराज भट्टराईज्यू, त्यसै गरी पर्यटकीय स्थलको भिडियो क्लिप्सहरू पनि राखिदिनु भएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। हामीले मेलाको प्रवेशद्वारमै गएर हेर्न सक्नुहुन्छ, ठुला ठुला ब्यानरहरू फ्ल्याक्सद्वारा हामीले चाहिँ प्रचार प्रसारको रूपमा राखेका छौँ। सहित नै म त्यहाँ आएँ, स्थानीय सरकार यहाँ, र उहाँहरूले त्यो काममा अगाडि बढेको मैले कहीँ कतै पाएको छैन। अनि दोष चाहिँ जहिले पनि हामीलाई मात्रै लगाइराख्नु भएको छ। र सिसी क्यामेराको कुरा आयो, 50वटा भन्दा बढी सिसी क्यामेरा हामीले जडान गरिसकेका छौँ। निगरानीमा पक्कै पनि प्रहरी प्रशासनले होला त्यसलाई निगरानी गरी जस्तो लाग्छ। मैले यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने जीवनविहार चोकमा 3टा सिसी क्यामेरा छ। बिहान 7 देखि 8 बजे त्यो बाटोमा हिँड्नुभयो भने मोटरसाइकलको दायाँ बायाँ लगभग एउटा गाडीकै एरिया लिने गरी लौरो बाँधेर त्यहाँ कुखुराको चाहिँ झुन्डाएर लिएर आउँछ। मरेको हो कि बाँचेको त्यो पनि थाहा नहुने गरी त्यो सिसी क्यामेरालाई देख्छ होला नि, त्यो कति बेला कहाँ समातिने हो त्यसलाई।
कसले हो त्यसलाई निगरानी गर्ने? किन सिसी क्यामेरा राखेको? किन बेफसुलमा त खर्च गरेको राज्यको सम्पत्ति? यदि खर्च गरेको सही सदुपयोग हुन्छ भने किन नगरेको? कसलाई भन्ने यो कुरा? खालि बेफसुलमा तपाईँहरूले त नि राज्यको सम्पत्ति मात्रै दोहन गरेर पनि हुँदैन होला जस्तो लाग्छ है। मैले अनुरोध पनि गरेँ र अलि चर्को स्वरमा पनि भने। मलाई धेरै पीडा भएको छ यसले। हाम्रो व्यवसायहरू कति बिर्सिनु भएको छ, हामी कति चिजमा चाहिँ आफ्नो आत्मनिर्भर छौँ त्यो तपाईँहरूलाई थाहा छ। मासुमा छौँ, दुधमा छौँ, सब्जीमा छौँ, विभिन्न चिजमा हामी आत्मनिर्भर छौँ बर्दघाटवासीहरू। तर त्यो आत्मनिर्भर भएको त्यो फाइदा कसले लिएको छ भने प्रत्यक्ष मित्र राष्ट्रले लिएको छ। हाम्रा यहाँका कृषकले लिन पाउनु भएको छैन। विभिन्न क्षेत्रलाई तपाईँहरूले खण्डीकृत गरेर भूगोललाई चाहिँ खण्डीकृत गरेर यो क्षेत्रको चाहिँ नि उत्पादन क्षेत्र यो क्षेत्रको भनिदिनु भएको छ। खै त त्यसको चाहिँ नि फल खै त, परिणाम खै त, परिणाम केही पाइयो? पाइएका छैन। मैले स्थानीय सरकारलाई अनुरोध पनि गर्छु, तपाईँहरूलाई नभनेर मैले कसलाई भन्ने, आज नभनेर कहिले गर्ने? कर्मकाण्डी कार्यक्रम भयो भनेर भन्नुहुन्छ, सुरुवात खै त तपाईँहरूले गरेको? हामीले सुरुवात गर्दा कर्मकाण्डी हुन्छ, तपाईँले सुरुवात कहिले गर्ने त? कति बेला सुन्ने त? तपाईँले बोलाउनु न, हामीले चाहिँ त्यो फल दिन सकेनौँ, हामीले सहकार्य गरेनौँ भने हामी चाहिँ नि हो तपाईँहरू चुक्नुभयो भनेर हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। त्यति बेला हामीले जवाब दिन सकेनौँ, नतमस्तक भएर हामी फर्किन्छौँ। तर तपाईँहरूले गरेका कार्यक्रमहरूमा हामी कहाँनिर चुक्यौँ, तपाईँहरूले हामीलाई कहाँ कहाँ सम्बोधन गर्नुभयो, नीति तथा कार्यक्रम गराउनुभयो, ठुल्ठुला व्यक्तिहरूलाई बाँधिराख्नुभयो, खै त स्थानीय के अरे व्यवसायलाई राख्नुभएको, खै त निजी संस्था त्यहाँनिर कहाँनिर सम्झिनुभयो? तपाईँहरूले सम्झिनुभयो, तपाईँले सम्झिने ठाउँमा त हामीलाई बिर्सिनुहुन्छ। मैले आदरणीय व्यक्तित्व भएर मात्रै तपाईँहरूलाई भनेको, मैले अन्यथा यो कुराहरू राख्ने उसमा थिएन। तर यहाँ कुरामा कुरा आयो, अनि अब धेरै कुराहरू नराखिकन हामी अलिकति विलम्ब पनि भइसकेका छौँ।
लाइन गएछ।